Digital. Enjoy with us.
Vakratunda Mahakaya Suryakoti Samaprabha Nirvignam Kuru Me Deva Sarvakaryeshu Sarvada.
भेट्दिनँ म तिमीलाई, कति फोन गरिरहेको।
एउटा कुरा मलाई भन् त बाबु, तेरो हात चाहिँ ह्यान्डलमा, खुट्टा चाहिँ पाइडलमा, अनि मन चाहिँ कहाँ उड्याएको थियो भन् त? भनेको थिइनँ मैले। यसको मन थिर छैन है, सपना देख्न थालेको छ यसले। खोइ तिमीले कुरा बुझेको? त्यो पनि बेहोसमा। बेहोसी सपनाको मिठासै अर्को हुन्छ।
वकिल साहबै त्यस्तो, छोराबाट के आश राख्नु? भोलि इन्टरभ्यू छ छोराको, बिगार्ला नि, होस पुऱ्याउनुहोस्।
ए, त्यो केटी को हो?
केटी? कसो कुरा गरे?
तेरो मनको कुरा गरे।
आमा, यो बा किन बिग्रियो यसरी?
अझ
आमा,
अझ अगाडि लाज पनि छैन।
आमा,
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु नानी। नानीलाई कस्तो छ?
मलाई पनि सन्चै छ।
ए।
यसरी पैसा नराख्नुस् आमा, मान्छेहरूले लग्देलान् नि।
यामा, तपाईँले त्यो भर्खर गएको केटीलाई चिन्नुहुन्छ? आइया,
केटीको मुख देखाएको छैन, केटी देख्न हुँदैन तिमीहरूलाई।
ऊ राम्री छे नराम्री छे मलाई थाहा छैन, तर यो मनमा नमेटिने गरी बसेकी छे। घरिघरि आइरहन्छ यो नजरमा, तर भेट्न सकिरहेको छैन। आँखा बन्द गर्दा पनि आउँछ अनि आँखा खोल्दा पनि। नदेखु भन्छ, देखिरहन्छ यो नजरले। नसोचु भन्छ, सोचिरहन्छ यो दिमागले। नसम्झु भन्छ, सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ, कहिले गीतमा, कहिले सङ्गीतमा।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ न। ओ रङ्गिए म तिम्रो अधरमा, अल्झिए म तिम्रो नजरमा, तिम्रो नजरमा। के भयो भयो तिमीलाई देखेपछि लौ न। आँखाभरि तिमीलाई राखिरहन पाऊ, भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाउँ। आँखाभरि तिमीलाई राखिरहन पाऊ, भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाउँ। दिउँसै सपना देख्न थालेमा, तिम्रै चित्र लेख्न थालेमा। दिउँसै सपना देख्न थालेमा, तिम्रै चित्र लेख्न थालेमा। किन हो यस्तो भोलो भन, के भयो भयो तिमीलाई देखेपछि लौ न। मोती जस्तो पानी थोपा अल्झिएको केश, सुन केसरा रानी तिमी कहाँ होला देश। हो मोती जस्तो पानी थोपा अल्झिएको केश, सुन केसरा रानी तिमी कहाँ होला देश। तिम्रो यादमा झुम्न थालेमा, कल्पनामा रम्न थालेमा। तिम्रो यादमा झुम्न थालेमा, कल्पनामा रम्न थालेमा, कहिले होला हाम्रो मिलन। के भयो भयो तिमीलाई देखेपछि लौना, के भयो भयो तिमीलाई भेटेपछि लौना। ओ रङ्गिए म तिम्रो अधरमा, अल्झिए म तिम्रो नजरमा, तिम्रो नजरमा। के भयो भयो तिमीलाई देखेपछि लौना।
ए यहाँ आइज, यहाँ आइज त, यहाँ आइज भने।
हजुर।
कहाँ बसे त्यो?
कहाँ को कहाँ बसे?
को भन्छ? को त्यो भन्न, को त्यो, को त्यो?
के कुकु गरेर भने थाहा छैन मलाई।
राम्री छे, राम्री छे।
ए राम, यो बिहान बिहान के जिस्किन मुडा होला, जानु त।
हेर छोरा, म तेरो बाबु, मैले तेरो आँखा पढिसकेँ। हेर अनुहार धपक्क बलेको, तेरो दिमागमा के कुरा खेलिरहेछ भनेको सबै मलाई थाहा छ। म तेरो बाउ हो नि त, भन्न। को त्यो भन्न छोरा, को त्यो?
नदेखु भन्छ देखिरहन्छ यो नजरले, नसोचु भन्छ सोचिरहन्छ यो दिमागले, नसम्झु भन्छ सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ, कहिले गीतमा, कहिले सङ्गीतमा, कहिले आउँछ लजाउँदै, कहिले मुस्कुराउँदै।
शङ्खा लाएर सोधेको सबै कुरो भन्नुपर्छ? नालायक।
भूत होला त?
चुप, बढ्ता नबोल।
भूत हुन्छ?
भगवान हुन्छ?
भगवान त हुन्छ नि।
भगवान हुन्छ भने भूत पनि हुन्छ। खाला तँलाई त्यो भूतले।
कहाँ गएको?
छोड्न, सुगर आउँछु।
5-5 मिनटमा कस्तो पाइप होला लिक हुने? सुपर गुलले टाँसिनी हुन्थ्यो नि बरु त्यो।
हेलो,
कस्तो तर्साएको? मेरो त सातै गयो बित्थामा।
सरी,
के भयो?
मेरो गाडीको स्टार्ट बन्द भएको थियो, अलिकति ठेलिदिनुहुन्थ्यो कि भनेर।
त्यसो भने भए त भइहाल्थ्यो नि, तर्साउनु पर्छ मान्छेलाई।
के भयो?
यहाँ गाडी बिग्रियो रे, आइज चाँडो।
ओइ कहाँ के गर्छ यार?
Thank you, bye bye.
ओइ मैले भनेको यही त हो नि।
दोष तिम्रो होइन, नडराउ। यो जिन्दगी नै यस्तै हो पार्वती। कोही आफ्नो लागि बाँच्छन्, कोही पराईका लागि बाँच्छन्। तिमी पराईका लागि बाँचिरहेकी छौ।
खै के बाँचेकी छु भन्नु ठुल्दाई, म त बाँचेर पनि मरिरहेकी छु, निस्सासिएकी छु। मलाई सास फेर्न पनि गाह्रो भइरहेको छ।
त्यही भएर त भन्दैछु, जिन्दगी जिउन कहाँ त्यति सजिलो छ र? जे छ जति छ त्यसैमा चित्त बुझाउनु पर्छ। बाँकी कुरा उसलाई छाडिदेऊ जसले तिमीलाई यहाँसम्म ल्याइपुर्याएको छ।
ओए, हामी किन भागेको?
त्यही त, किन
यसले मन पराएको भूत त्यही अनि भाग्नु पर्यो नि त।
के त्यही केटी?
के किन होला भनेको त जग्गा।
तैँले के भन्छ? त्यो केटीलाई मैले कहाँ कहाँ खोजिनँ, कहाँ कहाँ खोजिनँ मैले त्यो केटीलाई।
जाऊ त।
त्यही थियो।
साला जगत।
त्यो गई
गयो भन्छ जगल्टे, तँलाई त्यति राम्रो केटीलाई भूत देख्ने नि त।
ह्याप्पी बर्थडे कान्छा।
प्रिया, आउनुहोस्। आउनुभयो मलाई भेट्न? बाँचेकै छु म। अब लाग्नुहोस् आफ्नो बाटो।
किन यस्तो भन्छस् कान्छा? हेर म तेरो दिदी।
मसँग फटाकुरा नगर्नुहोस्। मेरी दिदी त पार्वती हो। पार्वती हराइसक्यो सहरभित्र, हराइसक्यो। मलाई त लाग्छ पार्वती मरिसक्यो। सकियो सबै, सबै सकियो।
ठिक भनिस् कान्छा, सबै सकियो। के गरेको यो? निस्किनुहोस् मेरो गाडीबाट।
जाउँ मिस, गजेन्द्र सरले लिएर आउनु भन्नुभएको छ।
मैले उसलाई भनिसकेँ म जान्न।
किन मुड छैन? तपाईँको मुड नआउन्जेलसम्म हामी यहीँ बसिन्छौँ। जब मुड आउँछ अनि जाउँला सँगै।
बसिराख तिमीहरू।
कता म्याडम?
भूत होइन कि क्या हो? वायु अस्त्रको प्रयोग। ओइ कोही छ?
को हुनु नि? एउटी थिए गई छोडेर।
के भन्छ? खोइ त।
तँलाई ला आलु खा, I love you भनेर गए होइन बित्थामा।
नरम त म भएकी छु। यदि म कडा भएँ भने तपाईहरूलाई राम्रो हुँदैन।
के गर्छस् हँ?
ए मन्दिरा,
छोड मलाई। ओइ, के गर्छस्?
बुढाबुढीको लागि भनेर 10 ठाउँबाट जम्मा गरेको पैसा यसरी हराउन थालेपछि को चुप लागेर बस्छ? मैले के गर्नुपर्छ मलाई पनि थाहा छ।
धेरै बोल्छस्?
के गर्नुभएको तपाईँहरूले यो? आफूभन्दा सिनियरसँग गर्ने व्यवहार यही हो?
ए तँ पनि आइपुगिस्? यो सबको बिचमा त नबोल, नत्र पहिलाको हिसाब किताब यहीँ गर्छु म। तैँले केही पनि बुझेकी छैनस्।
मैले सब बुझिसकेँ। आश्रमको नाममा मोटाउने तपाईँहरूलाई चिन्न समय लाग्दैन। हिँड्नुहोस् आमा, घिउ खान पल्केकाहरूको जिब्रो कसरी थुत्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
आश्रममा सधैँ आउने गरेछ?
होइन, कुनै साल एउटामा, कुनै साल अर्कोमा।
ए, त्यसो भए वर्षमा एकचोटि?
हजुर, आमाको तिथिको दिन। आश्रम गएर बुढाबुढीको सेवा गर्यो भने आमाको आत्माले शान्ति पाउँछ कि भन्ने आश न हो।
रोक रोक, यही हो मेरो घर।
आउनुहोस्।
Thank you. हिँड घर जाउँ।
होइन आमा, आज आउँदिनँ, आज धेरै काम छ। घर देखिहालेँ, आउँला नि कुनै दिन।
कुनै दिन होइन, तिमी जहिले पनि आउन सक्छौ। मलाई पनि साथी, तिमीलाई पनि साथी। आखिर तिमी पनि त एक्लै रहेछौ।
नमस्ते मिस।
मिस्टर जोनलाई खबर गरिदिनुहोस्।
हजुरको नाम?
प्रिया।
ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप।
मुडमा। प्रिया, प्रिया, म ह्याप्पी बर्थडे।
मेरो बर्थडे होइन आज।
ओ नानी, दिमाग बरालिएपछि सधैँ बर्थडे हो बर्थडे। त्यो भाइ अघिदेखि रन्थनिएर बसेको छ, सम्हाल्नुहोस्, राम्रो जोडी छ, बधाई छ हौ बधाई।
एनिवे, मलाई किन बोलाएको?
प्रिया, अबदेखि तिमी एक्लै छैनौ। आजको दिनदेखि हामी छौँ तिम्रो अभिभावक, बुझ्यौ?
गएर खुरुक्क भनिहाल, नत्र खालास ठुलो भाग। जा भने खुरुक्क जा भन्छु।
छोड्नु नि त।
ए जा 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 जा।
हामीलाई त मन पर्यो, जा लिएर आइज।
यत्रो लाठे भइसक्यो, जे पनि सिकाउनु पर्ने। हेर
त के गर्दैछस् प्रिया? त्यो परिवारको नजिक जाने अधिकार छैन तसँग। त्यो अधिकार तैँले गुमाइसकेकी छस्। त्यति राम्रो परिवारलाई किन बिगार्न खोज्दैछस्?
प्रिया,
के भयो? किन दौडेको?
कस्तो कुदाको स्यासानै भयो।
ल्यौ,
Thank you.
भयो, ठिक छ।
I'm okay.
अब भन।
म तिमीसँग बिहे गर्न चाहन्छु। बुवामा पनि ओके हुनुहुन्छ।
को को छन् आज? उसलाई कफी दिँदै गर्नु, म आउँदैछु।
प्रिया, प्रिया, तिमी मलाई इग्नोर किन गर्दैछौ?
मैले तिमीलाई इग्नोर गरेको छैन, मेरो पछि नलाग।
प्रिया प्लिज मलाई भन, कुरा के हो?
तिमी आफ्नो बाटो लाग। कतिपटक भन्ने एउटै कुरा।
मम्मी ड्याडीलाई के जवाब दिनु मैले?
तिम्रो मम्मी ड्याडीलाई भेटाउनुभन्दा अगाडि एकपटक मलाई सोधेको थियौ?
सरी, तर तिमीले मेरो र मेरो फ्यामिलीको भावनामाथि खेलवाड गर्न पाउँदिनौ। कुरा के हो भन। चित्त बुझ्ने भयो भने ठिक छ, होइन भने मान्छेको मन तोड्न हामीलाई पनि आउँछ।
उज्यालोसँग डर लाग्छ मलाई, बाछाहरूसँग डर लाग्छ। जहाँ जाउँ कोही आफ्ना लाग्दैन, समाजको रूप अर्कै छ मेरो आँखामा। मेरो पछि किन लाग्छौ दया तिमी? यो कृत्रिम सम्पत्ति बाहेक मसँग केही पनि छैन। म भित्रको मनै मरिसक्यो कर्मको प्रहारले।
मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो। भावनालाई चाहनालाई किन हो तराजुमा जोखिन्छ, भावनालाई चाहनालाई किन हो तराजुमा जोखिन्छ, व्यवस्थाको बाध्यताको सस्तो मोल तोकिन्छ, आँसुलाई आँखैले नचिन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो।
आमा, कति धेरै कपडा ल्याएकी।
आहा, कति राम्रो।
मनैबाट मानिसले मानवता नै मेटेछ, मनैबाट मानिसले मानवता
तपाईँलाई त कुर्दा कुर्दै मेरो त उमेरै गइसक्यो।
Don't worry dear, किन हतार गर्नुहुन्छ? धैर्यता टुटिसक्यो।
तपाईँहरू जस्तो मान्छेसँग कुरा गर्न कहाँ सकिन्छ? छिनमाई चित छिनमाई पट।
धड्कनलाई मुटुले नसुन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेले किन्ने कस्तो जमाना आयो।
बागमती जति नै फोहोर भए पनि मलाई उसको पवित्रतामाथि कुनै पनि शङ्का छैन।
मलाई तिम्रो समाजले दिने नाम के हो थाहा छ? वेश्या।
प्लिज प्रिया।
सुन्न सकेनौ? मैले सहन सकेकी थिइनँ, तर आज त्यही जीवन भोगिरहेकी छु। म माथि पोखिएका छालहरूलाई त शान्त बनाउन सकौँला म, तर मेरो कारणले तिमी र तिम्रो परिवारले सहनुपर्ने कलङ्कको बेगलाई रोक्न सक्दिनँ म। फर्क दया, तिमी आफ्नै संसारमा फर्क, नआऊ मेरो छेउ, जल्छौ तिमी।
मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो। मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो।
बात लाग्यो बात लाग्यो बात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ,
यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ।
बसाउँदैछु अब म त दुनियाँ नयाँ नयाँ,
यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ।
घाम लाग्यो घाम लाग्यो घाम लाग्यो,
घाम लाग्यो घाम लाग्यो घाम लाग्यो,
झलमल पिरतीमा घाम लाग्यो।
मिठा मिठा सपना सारा विपना हुन लागे,
रङ्गी चङ्गी फुलहरू फिक्का हुन थाले।
मिठा मिठा सपना सारा विपना हुन लागे,
रङ्गी चङ्गी फुलहरू फिक्का हुन थाले।
जुन छायो जुन छायो जुन छायो,
जुन छायो जुन छायो जुन छायो, आँगनभरि सुन सरी जुन छायो। मात लाग्यो मात लाग्यो मात लाग्यो, मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो।
बात लाग्यो बात लाग्यो बात लाग्यो।
भयो।
आमा, समाजले उसलाई जुठो भन्छ।